आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो कृषि बहस। दर्शकवृन्द, नेपाल कृषि प्रधान देश, कृषि नै मुलुकको अर्थतन्त्रको आधार हुँदाहुँदै पनि हामी वर्षेनी आयात गर्नुपर्ने बाध्यतामा छौँ। कुल जनसङ्ख्याको 66% जनता कृषिमा संलग्न हुँदाहुँदै पनि यान्त्रिकरण र व्यावसायिकरणको अभावमा नेपालको कृषि गुज्रिरहेको छ। राज्यका नीति र कार्यक्रमहरू हुँदाहुँदै पनि त्यसको प्रभावकारी कार्यान्वयनको अभावमा लाखौँ कृषकहरू कृषिबाट पलायन हुने खतरा छ। लाखौँ युवा खाडीमा छन्, हाम्रा खेतबारी बाझिएका छन्। प्रविधि, ज्ञान, सिप अनुसन्धानका पाटाहरू अझै कृषकको घर आँगनमा खेतबारीमा पुग्न सकेको छैन र त्यो किसानले उत्पादन गरेको उपजको सही मूल्य पाउन किसानहरू अझै वञ्चित छन्। बिचौलियाको मनोमानी छ। कृषिका तमाम उपजको यो साझा समस्या हो। त्यस्तै समस्याको बीचमा खास गरी मुख्य तरकारी बाली आलु आयातमा वर्षेनी अरबौँको आयात हुन्छ नेपालमा। आलु उत्पादनको हिसाबले नेपालको भूगोल अत्यन्तै अनुकूलित छ, तर कृषि, मल, बिउ, सिँचाइ लगायत सबै सबै कुराले आलु खेतीमा पनि नेपाल अझै आत्मनिर्भर बन्न सकेको छैन। आलुमा वर्षेनी आयात बढ्दो छ, चुलिँदो छ, किसानले सही मूल्य पाउन सकेका छैनन्। कतै सडक पूर्वाधारको अभाव छ, कतै बजारको अभाव छ, कतै ज्ञान, सिप र अनुसन्धानको अभाव छ। यी अभावका बावजुद पनि नेपाली किसानहरू आलु उत्पादनका क्षेत्रमा लागिराख्नु भएको छ र पनि सिंहदरबारले किसानको वास्तविक समस्या अझै सम्बोधन गर्न सकेको छैन। अनुसन्धान, प्रविधि, सिप, ज्ञान, बजार यी सबै चिजहरूको तारतम्यता नमिल्दा नेपालको कृषि अझै उकालो लाग्न सकेको छैन। त्यसैको सन्दर्भसँग जोडेर सञ्चालित यो कृषि बहसमा आज हामीले खास गरी आलुको विषयमा बहस र छलफल गर्दैछौँ। आजको यो कृषि बहसमा आलुको सन्दर्भमा कुराकानी गर्नका लागि वरिष्ठ वैज्ञानिक, राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रमका वरिष्ठ वैज्ञानिक डाक्टर कालिका प्रसाद उपाध्याय र त्यसै गरी आलु बिउ उत्पादक कृषक, व्यावसायिक कृषक राजेन्द्र थापा आजको कृषि बहसमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई यो कृषि बहस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
म यो बहसको शुभारम्भ व्यावसायिक कृषक राजेन्द्र थापा कहाँ जान चाहन्छु। खास गरी यहाँ आलु बिउको उत्पादक यो त व्यावसायिक हुनुहुन्छ। किसानको कहाँनिर खास समस्या छ आलुको सन्दर्भमा कुरा गर्दाखेरि?
खास गरी अहिले हाल नेपालमा समस्या देखिएको बिउ आलु उत्पादन गर्दाखेरिको समस्याको कुराहरू म ल्याउँछु। जुन बिउ आलु उत्पादन गर्दाखेरि हामी किसानहरूले बिउ आलु उत्पादन गर्छौँ, त्यो बिउ आलु उत्पादन गरेको प्रमाणित ट्याग लोगोसहित ट्यागिङ ब्यागिङ सहितको ग्रेडिङ हामीले सम्पूर्ण त्यसमा गर्नुपर्ने कर्महरू गरेर हामीले तयारी गरेका हुन्छौँ।
हजुर हजुर
जबकि त्यो आलुलाई प्रत्येक अब प्राय नेपालको कृषि शाखा, ज्ञान केन्द्र, त्यस पछाडि नगरपालिकाको कृषि शाखा, गाउँपालिकाको कृषि शाखाको कर्मचारीहरूले प्राय जसो के गर्नुहुन्छ भने हामीसँग गुणस्तर बिउ आलु चाहिँ हामी ल्याइदिन्छौँ भनेर किसानलाई उहाँ भन्ने, अनि हामीसँग चाहिँ आएर बार्गेटिङ गर्ने, त्यस पछाडि आएर किसानको हातलाई चाहिँ खाइन आलु तरकारी बजार मन्दीबाट उठाएर लाने प्रविधि अत्याधिक चलेको छ सर।
हजुर हजुर हजुर
यसमा चाहिँ अब हजुरहरूको ध्यान नपुगेको हो कि हामीले अब गुनासो गर्न जाउँ, कुन ठाउँ जाउँ, हामीलाई एउटा अति मर्का परेको पहिलो यो विषयमा छलफल गरौँ, अनि त्यस पछाडि कुन कुन विषय आउनुपर्छ बिस्तारै निकाल्दै जान्छौँ सर।
हजुर हजुर।
हामीले
डाक्टर उपाध्यायजी, खास गरी यहाँ राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रमको वरिष्ठ वैज्ञानिक हुनुहुन्छ। हाम्रो भूगोल हावापानीको हिसाबले लगभग 12 मास चाहिँ नेपालमा आलु उत्पादन गर्न सक्ने सम्भावना छ। वैज्ञानिकहरूले किसानसँग नजिक रहेर यो अनुसन्धानको बाटोमा कसरी काम गर्नुभएको छ?
अब आलुको हिसाबले हेर्दाखेरि आलु एउटा यस्तो लक्की बाली छ कि नेपालको तराईदेखि उच्च पहाडसम्म लगभग 4400 मिटरको हाइटसम्म पनि यसलाई खेती गर्न सकिने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बलौटे माटो, दोमट माटोदेखि विविध प्रकारका माटोमा, रातो माटोमा पनि यो उब्जनी भएको पाइन्छ।
हजुर हजुर
यसको सम्भाव्यता यति फराकिलो छ नि। अब यो हिसाबले हामीले हेर्दाखेरि नेपालमा प्रविधि विकासको कुरा गर्ने हो भने हामीले अब राष्ट्रिय अन्तर्राष्ट्रिय दुईवटा स्रोतहरूबाट एकदम उन्नत जातका विकास हामीले गर्छौँ।
हजुर
अन्तर्राष्ट्रिय आलु केन्द्र CIP भन्छ जसलाई, त्यो पेरुको लिमामा छ त्यसको केन्द्र, त्यहाँबाट हामीले उन्नत जातका जर्म प्लाजम भनिन्छ तिनीहरूलाई हामीले आयात गर्छौँ र त्यसबाट राम्रो देखिएका जातहरूलाई हामीले हाम्रा फार्म केन्द्रहरूमा र कृषकको जग्गामा टेस्ट गरिसकेपछि उत्कृष्ट आएका जातहरूलाई हामीले उन्मोचन गर्छौँ।
हजुर हजुर हजुर
र अर्को हाम्रो आफ्नै क्रसिङ, त्यहाँबाट आएका जातहरूमा नेपालको भूगोलसँग नमिल्ने खालका कुनै क्यारेक्टरहरू विशेषताहरू छन् भने ती विशेषताहरूलाई पनि हटाएर राम्रा किसिमका विशेषता मात्रै भएका जातहरू हामीले आफैले निकाल्ने गरेका पनि छौँ।
हजुर हजुर
यो दुईटा स्रोत भयो जातहरू निकाल्ने क्रममा। अब त्यसमा हाम्रा विशेष गरी तीनवटा मुख्य उद्देश्य हुन्छन्। एउटा, किसानले के चाहन्छ? उत्पादन बढी। अर्को के चाहन्छ? मुख्य रोगहरू जस्तो वार्ट भन्छन् ऐजेरू, त्यो नलाग्ने खालको जात, र अर्को डडुवा, सकेसम्म नलागेकै होस्, त्यो भएन भने पनि सहन सक्ने थोरै लाग्ने खालको जातहरू भयो भने हामी त्यस्तो किसिमको जातहरू निकाल्छौँ।
हजुर हजुर
अनि अर्को छ कुनै कुनै ठाउँमा ठाउँ विशेषमा त्यसको कलर, रङ पनि, जस्तो कुनै ठाउँमा रातो इच्छा लागेको छ भने चाहिँ रातो कलर, अरू सबै गुणले भरिपूर्ण छ तर रातो कलर छैन भने त्यसमा रातो कलर हालिदिने, त्यस्तो खालको कामहरू हामी गर्छौँ। र विशेष गरी अब अर्को परिस्थितिजन्य कुराहरू जस्तो कतै सुक्खा सहने खालको, असिना सहने खालको, जुन यो क्लाइमेट चेन्ज भन्छ अहिले, जलवायु परिवर्तनका जुन के अरे असरहरू छन् तिनीहरूलाई न्यूनीकरण गर्ने हिसाबले पनि हामी त्यस्तो किसिमका कामहरू पनि गर्छौँ।
हजुर हजुर जलवायु परिवर्तन। हजुर
त्यो बाहेक जस्तो राजेन्द्रजीले उठाउनु भएको बिउको कुरा छ, बिउमा अरू बालीको बिउभन्दा आलुको बिउ एकदमै फरक छ।
हजुर हजुर
हेर्दाखेरि बिउका दाना देखिन्छन् तर त्यो दाना एउटा दाना निकाल्नको लागि यति मेहनत पर्छ कि लगभग लागत मात्रै भन्नुहुन्छ भने सरकारी स्तरमा हामीले निकाल्दाखेरि एउटा दाना मात्रै निकाल्नलाई पनि 15 रुपियाँ पर्छ लागत, त्यति बहुमूल्य लगभग सुन बराबर भइहाल्यो त्यो।
हजुर लागतमा। हजुर
अब त्यो कसरी गरिन्छ अलिकति कृषक समुदायहरूले यसको महत्त्व बुझ्नुपर्छ, अहिले विस्तृतमा छलफल गरौँला।
हजुर
यो कस्तो हुन्छ भन्दाखेरि आलुको सबभन्दा ठुलो समस्या भाइरस, त्यो भाइरस मुक्त गर्न सकिएन भने त्यो बिउ 3-4 पुस्तामा खतम हुन्छ।
भाइरस। हजुर हजुर
त्यस कारणले भाइरस मुक्त गर्नको लागि प्रयोगशालामा यति धेरै कठिन परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अहिले भाइरस टेस्ट गर्दाखेरि ल क्लिन भयो भनेर लगेर फिल्डमा जाँदाखेरि त्यो देखिने चान्स पनि हुन्छ, अनि फेरि रिपिट गर्नु पर्यो।
हजुर
अनि त्यतिसम्म अप्ठ्यारोसँग कोसिस गर्दै जाँदाखेरि हामीले जुन भाइरस मुक्त बिउ निकाल्छौँ त्यो कसरी निकाल्छौँ भने एउटा दानाको टुसा, पलाएको टुसाको पनि टुप्पा जसलाई मेरिस्टेम भनिन्छ, आँखाले लगभग देखिँदैन भन्दा पनि हुन्छ, त्यति सानो टुक्रालाई एउटा टेस्ट ट्युबभित्र अथवा जारभित्र मिडिया राखेर अनि त्यो न्युट्रिएन्टको घोल हुन्छ, त्यो पोषक तत्त्वहरूको घोल बनाएर त्यहाँभित्र जरा पनि उमार्ने, डाँठ पनि निकाल्ने र सिङ्गो बोट बनाउने।
हजुर हजुर
त्यो बोटलाई लगेर ग्लास हाउस, स्क्रिन हाउस भनिन्छ, अहिले ग्रिन हाउस भन्ने चलन पनि छ, ती अलिकति पार्सियल्ली कन्ट्रोल्ड कन्डिसन भन्छ, अलिकति वातानुकूलित ठाउँमा लगेर बालुवाको मिडियामा लगेर बडा यो मान्छेको बच्चाभन्दा पनि बढी स्याहार सुसार गरेर त्यसलाई हुर्काउनु पर्ने हुन्छ।
हजुर हजुर
अनि हुर्काउँदाखेरि त्यसबाट बढीमा 4-5 दाना एउटा बोटबाट लाग्छन्।
हजुर
ती बोट कत्रा हुन्छन् भन्दाखेरि चनाको गेडा जत्रा, पहिलो पुस्ता जिरो जेनेरेसन, त्यो पुस्ताको बिउलाई हामी फेरि ग्रेडिङ गर्छौँ।
हजुर
0.25 भनौँ, 0.25 ग्रामभन्दा मिलिग्रामभन्दा तलदेखि लिएर 5 ग्रामभन्दा माथिसम्मका गरेर 5-6वटा ग्रेड हुन्छन्। ती 5-6वटा ग्रेडकै फेरि प्राइस फरक फरक हुन्छ र 5 ग्रामभन्दा माथिका जुन हुन्छन् तिनीहरूको 1 ग्रामदेखि 5 ग्राम र 5 ग्रामभन्दा माथिका बिउहरूको प्राइस अलिकति बढी हुन्छ।
हजुर
अब त्यो एउटा दानाको 15 रुपियाँ पर्छ अब त्यो साइजको।
हजुर
अब त्यो 15 रुपियाँ प्राइभेटहरूले गर्दाखेरि हामी कहाँ त सरकारी स्रोत साधन छ र 15 पर्यो, उहाँहरूलाई आफ्नै लगानी गर्नुपर्ने हुनाले त्यो 15ले पनि भ्याउँदैन, भनेपछि 18-20सम्ममा पनि बेच्नुपर्ने बाध्यता हुन्छ।
हजुर हजुर
अब कृषक समुदायहरूले के गरिदिनुहुन्छ भन्दाखेरि त्यो बिउलाई लगेर हामीले लगभग 3 पुस्तासम्म हामी प्री बेसिक भन्छौँ, बेसिक 1, बेसिक 2 भन्छौँ, अहिले प्रमाणित 1 र प्रमाणित 2 भन्ने गरिएको छ। त्यो सबै बिउलाई हामीले बिउबाट बिउ, बिउबाट बिउ गरेर पहाडमा 7 पुस्तासम्म र तराईमा 4 पुस्तासम्म बिउबाट बिउको बिजनेस गर्नुपर्ने हो।
हजुर हजुर
त्यो बिउको बिजनेस गरिसकेपछि पुरै देशभरि नै लगभग त्यही बिउ जानुपर्ने हो।
तर यहाँ अप्ठ्यारो के भइदियो भन्दा त्यो बिउ सबैतिर पुग्न सकेको छैन। अब यसका विविध कारणमा अहिले फेरि छलफल गरौँला। र जहाँसम्म उहाँले प्रमाणित बिउको इस्यु निकाल्नु भएको थियो, सरकारी स्तरबाट यो किसिमको हेराइ भएन भनेर, तर अब कुनै व्यक्ति विशेषले या कुनै संस्था विशेषले त्यस्ता किसिमका गल्ती गरेको छ भने, त्यस्ता किसिमका रिपोर्टहरू आए सरकार समक्ष भने त्यसका उपायहरू उपचारहरू छन् र ती उपचारहरूमा बिउ बिजन नियमावलीले प्रष्टै तोकेको छ।
हजुर हजुर हजुर
फर्जरी काम गर्ने बिउ उत्पादकदेखि लिएर उहाँहरूले केही बदमासी गर्नुभयो भने चाहिँ उहाँहरूको लागि पनि कारबाहीको व्यवस्था छ।
हजुर
विक्रेताले ठगी गर्यो भने विक्रेताको लागि पनि कारबाही गर्ने व्यवस्था छ। र बिउ बिजन नियमावली जारी भइसकेको छ, प्रमाणीकरणका ऐन नियमहरू पनि केही बनिसके केही बन्दैछन्। भनेपछि अब उहाँहरूले डराउनु पर्ने अवस्था छैन।
तर सर यसमा मैले एउटा कुरो के राख्छु भने हजुरहरूले भन्नुहुन्छ जसरी स्वच्छ बिउ निकालेर किसानको माझमा पुर्याए पछाडि उत्पादनमा चाहिँ बेसी हुने भने किसानलाई फाइदा हुन्छ भन्नु, जबकि त्यो स्वच्छ बिउ चाहिँ जब कर्मचारीले चाहिँ कस्तो खेल खेलिदिन्छ भनेदेखि यो हिजोको मात्रै घटना म
राजेन्द्रजी। हजुर
हजुर हजुर हजुर
सरलाई सुनाउँछु। जुन तनहुँ ब्यास नगरपालिकाको कृषि शाखाको प्रास श्री मोहनबहादुर विक म बठा स्वच्छ बिउ भनेर लिन आउनुभयो, उहाँको माग थियो 16.5 टन।
हजुर हजुर
सुन्नुहोस्, उहाँले कसरी चाहिँ सम्झौता गर्नुभएको रहेछ भने पोखराको तरकारी व्यवसायी
हजुर हजुर
गद्दीको मान्छेलाई चाहिँ उसले सम्झौता गराएर ल्याउनु भएको छ। म स्वच्छ बिउ दिन्छु, 16.5 टन बिउ दिन्छु भनेर सम्झौता ल्याउनु भएको छ। सम्झौता ल्याए पछाडि यो बिउ स्वच्छ कसरी हुन्छ भनेर हामीले प्रश्न उठाए पछाडि यो बिउको प्रमाणित के छ, ट्यागिङ कहाँ छ, के आधारले तपाईँ तरकारीको बिउ उठाउनु भन्नुहुन्छ भन्दाखेरि मलाई जब ट्रक बोलाएर चाहिँ आलु लोड काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका सुनथानको जगदम्बा कोल्ड स्टोरमा ट्रक बोलाएर ट्रकमा चाहिँ लोड गराएर उहाँ चाहिँ तपाईँको लोड गरिसकेपछि त्यहाँको कर्मचारीको मिलेमत के कुरा भयो, फोन भयो, फोन भएपछि उहाँ फरार हुनुभयो। हेर्नुहोस्, आलु मेरो बिउ त्यहीँ नै अनलोड गराएर मैले राखेँ, त्यसको सम्पूर्ण प्रमाण फोटोसहित म हजुरहरूको स्टुडियोमा उपलब्ध गराउन सक्छु।
हजुर
जबकि हामीले स्वच्छ बिउ उत्पादन गरिदिन्छौँ। म पिबिएस बिउ उत्पादक चाहिँ ल्याब सञ्चालक हो सर।
हजुर हजुर।
म जब मैले यति मेहनत गरेर दिँदा सरहरूको सहयोगमा चाहिँ हामीले गर्छौँ होइन।
एउटा दानाले 15 रुपियाँ पर्छ,
एउटा दानाको एउटा बिरुवा निकाल्नको लागि, आलुको बिरुवा निकाल्नलाई 80 रुपियाँ खर्च हुन्छ सर।
80 रुपियाँ खर्च हुन्छ।
जबकि त्यो एउटा बिरुवा निकाल्न यति गाह्रो कठिन छ, त्यो हामीले पार गर्दै आइरहेका छौँ।
हजुर।
त्यसमा जब त्यो बिउ लगाएर त्यसबाट निक्लेको बिउ लगाएर दिनुपर्ने ठाउँ जब लिन आउने कर्मचारी बिच कमिसनको खेल्नमै चाहिँ उनीहरूले चाहिँ खाइन आलु उठाएर दिन्छ भने कसरी चाहिँ हामीले जब नेपालको कृषिमा चाहिँ विकास गर्ने होइन, यान्त्रिकीकरण कुराहरूमा चाहिँ तपाईँको कसरी चाहिँ ऊ हुन्छ, सबै घर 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 ट्र्याक्टर वितरण गरिराखेको छ भनेको छ, सूचना प्रधानमन्त्री कृषि आधुनिकीकरण बनाइराखेको छ, सबै कुराहरू छ।
कृषिमा रूपान्तरण हुन्छ, विकास हुन्छ, रूपान्तरण हुन्छ, व्यावसायीकरण गर्ने कुरा छ, उत्पादकता बढाउने कुरा छ।
तर त्यसमा 35,000 जाने ट्र्याक्टरलाई चाहिँ 55,000 किसानहरूले तिर्न बाध्य छन्। कसरी चाहिँ अब भन्नुहोस् अनुदान कसरी किसानले पायो? ब्याज उसको तपाईँको कस्तो छ भन्नुहुन्छ भने सहुलियत ऋण ब्याङ्कहरूमा चाहिँ सहुलियत ऋण एउटा फार्म सञ्चालक गयो भनेदेखि ल तपाईँहरूको पालो आउँदैन यो वर्ष, अर्को वर्ष आउनुहोस्, 3.5% को चाहिँ ब्याज अनुदानको ऋण लिन जाँदाखेरि कृषि विकास ब्याङ्कदेखि लिएर हरेकमा छ।
हजुर। कृषि विकास ब्याङ्कमा
तपाईँको अहिले मेन राष्ट्रिय वाणिज्य ब्याङ्क, यिनीहरू नेपाल सरकारले तोकिएका ब्याङ्कहरू छन्, यो राष्ट्र ब्याङ्कले तोकिएर चाहिँ उ गरेको छ।
कमर्सियलहरू। हजुर हजुर।
त्यसमा गयो भने हाम्रो कुनै पहुँच पुग्दैन सर। एउटा ट्र्याक्टर लिनु पऱ्यो भनेदेखि किसानले चाहिँ लौ न सर कसरी चाहिँ यो आउँछ, बरु के गर्नुपर्छ भने म छु भनेर चाहिँ एउटा भित्री कुरा नगरिकन चाहिँ किसानले पाउँदैन भने विकास कसरी हुन्छ सर? यो कृषिमा अगाडि कसरी आउँछ ल भन्नुहोस्
राजेन्द्रजी, अझै यस्ता कुरा अझै राख्न सक्नुहुन्छ। यो स्टोरी तपाईँ जस्तै किसानको लागि हो।
होइन, त्यो छ। जब म बिउ, सुन्नुहोस् सर, म बिउ व्यवसायी हुँ, म टिस्यु कल्चर ल्याब सञ्चालक नै हुँ, म एकदम नार्कदेखि लिएर एसक्युसी सम्पूर्णले प्रमाणित गरेर चाहिँ दिएको बिउ वितरण गर्छु मैले।
समस्या के के छन्? हजुर हजुर
जब त्यो बिउ वितरण गर्दाखेरि मैले बिउ दिन्छु, अघिल्लो वर्षको घटना म सुनाउँछु सर।
हजुर
जब डडेलधुरामा चाहिँ मैले बिउ आलु पठाएँ, ज्ञान केन्द्रलाई पठाएँ, नगरपालिकालाई पठाएँ।
हजुर
नगरपालिकालाई पठाउँदाखेरि त्यही बिउ स्वच्छ छ, त्यही बिउ राम्रो छ।
हजुर
ज्ञान केन्द्रमा आएर लफडा गरिदिएर ल तपाईँको बिउ बिग्रियो, तपाईँ फिर्ता लैजानुहोस्, म तयारी छु, म फिर्ता ल्याउन नि तयारी छु, ल पठाउनुहोस् न त रेकर्ड भन्दा उहाँ रेकर्ड पठाउनु। जब मेरो बिल लानुभयो, उहाँहरूले चाहिँ बिल पास गर्नुभयो, नगरपालिका ज्ञान केन्द्र लेखाले पास गर्यो।
हजुर
पास गरिसके पछाडि जब अझ पनि मेरो 6,44,000 पैसा सर, जब मैले फेरि उहाँलाई पठाएको होइन, मेरो कोटेसन भनेको उसलाई वो पालुङको एकजना सर हुनुहुन्छ, पालुङको सरले चाहिँ उहाँले कोटेसन हाल्नुभएको, म बठाएर बिउ पठाउनु भएको सर। यस्ता खेलहरू सर हरेक छन्। यसलाई चाहिँ कसरी चिरफार गरेर हामी अगाडि प्रत्यक्ष पाउने अनुदानदेखि लिएर सबै कुरामा कसरी अगाडि हामी किसानले नै पाउन सक्छौँ, यो कुराहरू चाहिँ हजुर डाक्टर साहब हुनुहुन्छ हाम्रो नजिक, उहाँ एकदम होइन
जस्तै अब यही पाटोमा जस्तै अनुसन्धानको पाटोको कुरा गरौँ डाक्टर साहबसँग होइन, उहाँ प्राविधिक हो। जस्तै अनुसन्धानको पाटोमा तपाईँ जस्तै चाहिँ कृषकहरूको लागि उहाँ जस्तै व्यक्तित्वहरूको चाहिँ कति खालको चाहिँ सहयोग हुँदै आएछ, अहिलेसम्म के के भूमिकाहरू उहाँले निर्वाह गर्नुभएको छ?
होइन सर, पुरा उहाँहरूले गर्नुपर्ने जब नार्कले अनुसन्धानले गर्नुपर्ने जति यति मेहनत उहाँहरू दिनरात खटेर गर्नुभएको छ सर, हामी देखेका छौँ, हामीले भोगेका छौँ।
हजुर
उहाँहरूले जब बाटो देखाउनुहुन्छ हामी त्यो बाटो अँगालेर हिँडेका छौँ।
हजुर
उहाँहरूलाई त हाम्रो कुनै गुनासो छैन सर।
हजुर।
जब कि राज्यको संयन्त्र नै ठिक भएन सर, कमिसनको चलखेल सर, 2 रुपियाँ पैसा चाहिँ 2 रुपियाँ लोन लिन जानु पऱ्यो भने 1 रुपियाँ त्यहीँ खर्च गर्नुपर्ने कन्डिसन आइसक्यो सर। अहिले एउटा यान्त्रिकीकरण लिन जाँदाखेरि चाहिँ बजारमा म क्यास लिएर जान्छु सर, डिलरमा जान्छु, उसले दिन्छ मलाई 35-36 हजारमा चाहिँ ट्र्याक्टर दिन्छ। त्यही ट्र्याक्टर चाहिँ तपाईँको जानुहोस् प्रत्येक जिल्लामा अहिले कोटेसन हालेको हेर्नुहोस्, टोटलसँग तपाईँ माग्नुहोस् कोटेसन माग्दाखेरि 55,000 भन्दा मुन्तिर 42 जस्तो त्यो कति पर्सेन्ट चाहिँ यति पर्सेन्ट आउनुपर्छ भनेर निकालेको छ। त्यसमा चाहिँ रोक लगाउने र निगरानी गर्ने कसले, त्यसपछि बिउ बिजन गुणस्तर छ छैन, कसले अधिकार पाएको छ, अधिकार दिने कसलाई दिने, त्यो छनौट जुन जब एसक्युसिसीले गर्नु पर्यो, एसक्युसिसीले प्रमाणीकरण गर्ने कुराहरूमा पनि राज्यले चाहिँ त्यो कर्मचारी खटाउन सकेको छैन।
कसले गर्ने?
खडाबाली निरीक्षण गर्न हेटौँडा पुग्नुपर्छ सर, हेटौँडाको एकजना व्यक्तिले सबै अल नेपाल हेरेर कसरी सम्भव हुन्छ भन्नुहोस्। अनि चलखेल नभए के हुन्छ सर, ल भन्नुहोस्।
यो विकृतिका कुरा भए।
एकदम विकृति कुरा छ सर।
जस्तै एउटा कुरा तपाईँसँग सँगै डाक्टर साहबसँग म यसलाई चाहिँ जोडौँला। जस्तै नेपालमा नेपाली वैज्ञानिकहरूले अनुसन्धान गरेर ल्याएको बिउ छ नि, त्यो बिउको उत्पादकत्व अथवा त्यसको चाहिँ उत्पादन क्षमता कस्तो छ?
हजुर,
तपाईँ जस्तै कृषकहरू चाहिँ एकदम अभ्यास गर्नुभएको छ, अनुभव प्राप्त छ तपाईँलाई।
जब कि हामीले पहिला सुरुमा मैले 13 दाना पिबिएस बिउ आलु ल्याएर 2062 सालबाट सुरु गरेको।
हजुर
अहिले नेपालको 75 जिल्लामा 77 जिल्लामध्येबाट मैले 48देखि लिएर 60वटा जिल्लासम्म म अहिले पनि बिउ वितरण गरिराखेको छु।
हजुर
अहिले यस वर्ष हाल अघिल्लो गत वर्ष मलाई हाम्रो फार्म एउटा फार्म मेरै फार्मलाई चाहिँ तपाईँको कस्तो भयो भने पिबिएस, अब तपाईँहरू पिबिएस निकाल्न सक्नुहुन्छ, हामी जान्छौँ सर, तपाईँहरू के गर्नुहुन्छ भने हामी पिबिएसै निकाल्छौँ, हामी पनि राज्यलाई सघाउँछौँ।
हजुर
राज्यले एउटा मात्र छ सरकारी स्तरको पिबिएस केन्द्र फार्म भनेको केन्द्र भनेको तपाईँको यहाँ नार्कमा छ सर एउटा, त्यहाँबाट वर्षमा 2-3 लाख दाना निकालेर भएन।
हजुर।
हाम्रो त अहिले माग भनेको 20 लाख छ सर प्रत्येक वर्ष, त्यो कसरी निकाल्ने भनेर चाहिँ एउटा त्यो छलफल भयो।
20 लाख बिउ मात्रै, 20 लाख टनमा
20 लाख टन होइन दाना सर,
दाना
दाना, 20 लाख दाना चाहियो।
प्रति 20 लाख दाना चाहिँ राम्रो स्वच्छ भाइरस मुक्त बिउ चाहिएको छ नेपाललाई होइन।
अहिले हाम्रो नार्कमा कति हुन्छ
नार्कमा 2 लाख 3 लाखभन्दा माथितिर हुँदैन उत्पादन
2 लाख
भनेपछि हाम्रो त
होइन,
ग्याप ठुलो छ, ठुलो
ठुलो ग्याप छ।
ठुलो ग्याप छ।
ग्याप छ।
त्यसपछि उहाँहरूले चाहिँ अब धेरै विचार गरेर उहाँहरूले राम्रो एउटा के काम गर्नु भने जब हामीले प्राइभेट सेक्टरलाई 4वटा ल्याब चाहिँ हामीले बनाउने भनेर उहाँहरूले चाहिँ गर्नुभयो। त्यसमा म पनि छनौटमा मेरो फार्म पनि पऱ्यो। मैले अहिले एकदम सञ्चालन गरेर गत वर्ष अहिलेको गएको सिजनमा मैले 58-59 हजार दाना मैले उत्पादन पनि पहिलो वर्ष पहिलो सिजन लिइसकेँ।
हजुर
दोस्रो सिजनको अब लिनलाई एकदम रेडी छ, ह्याम्पलिङ गरेर राख्नु एकदम रेडी छ मेरो फार्ममा, स्क्रिन हाउसमा एकदम रेडी छ। मैले अब सम्भव भएसम्म 4 सिजन, नभए 3 सिजन त म आलु उत्पादन गरेरै देखाउँछु सर।
हजुर हुन्छ राजे। डाक्टर साहब, जस्तै हामीसँग 2 लाख भन्ने आयो, 2 देखि 3 लाख, हाम्रो डिमान्ड चाहिँ 20 लाख दाना बिउ चाहिँ चाहिएको छ।
हजुर,
यसलाई परिपूर्ति गर्ने अथवा यो मागलाई चाहिँ कसरी सम्बोधन गर्ने, जस्तो अनुसन्धानको पाटोबाट यहाँहरूसँग मैले यो जिज्ञासा राखेँ।
अब एउटा कुरा के छ भने उहाँले उठाएको जुन पहिला सुरुदेखि नै जाउँ इस्यु, एउटा त प्रमाणित बिउको कुरा थियो होइन।
हजुर हजुर
अब कृषक महानुभावदेखि लिएर व्यवसायीहरूसम्म सबैसँग मेरो अनुरोध के छ भने राजेन्द्रजी स्वयंले स्वीकारिसक्नुभयो कि त्यो दानाहरू निकाल्नको लागि अब पहिला त हामी अहिले त उहाँहरू पनि आएपछि उहाँहरूलाई पनि ए पहिला त हामीले इजिली लिएका थियौँ तर यो त यस्तो गाह्रो काम रहेछ भन्ने फिल गरिसक्नुभयो।
हजुर हजुर
हामी त्यस्तो मेहनत गरेर त्यो सुन जस्तो आलुको दाना निकालिराखेका छौँ भने, त्यति महँगो चिज निकालिराखेका छौँ भने त्यसको पहिला कुरा त महत्त्व बुझिदिनु पर्यो।
हजुर हजुर।
त्यो महत्त्वलाई इन्कार गरेर जहाँबाट पाए त्यहाँबाट उठाएर बिउ लगेर त्यो पिबिएस हो भनेर बेचिदिने, त्यो त विकृति नै हो नि त, अनि चरम बदमासी पनि हो त्यो।
त्यो चरम बदमासी हो।
अब त्यसलाई बदमासी भन्नलाई कुनै हिचकिचाहट छैन।
हजुर
अब अर्को एउटा कहाँनिर मिस्टेक हुन्छ भन्दाखेरि जस्तो उहाँहरूलाई पनि म के अनुरोध गर्छु भने तपाईँहरूले जुन उत्पादन गर्नुहुन्छ त्यहाँ राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रम र राष्ट्रिय आलुबाली विकास कार्यक्रम जसले एक्सटेन्सन प्रचार प्रसारको जिम्मा लिएको छ, त्यसको संयुक्त टोलीले उहाँहरू लगायत देशका विभिन्न फार्म केन्द्र व्यावसायिक उत्पादकहरूको अनुगमन गरेर त्यहाँ ल यो ठिक छ भनेर हामीले पनि अनुगमन गर्ने गरेका छौँ भने त्यो ठिक भएको चिजलाई उहाँहरूको त लोगो लेबलहरू हुन्छन् नि, त्यो लेबलहरूको दुरुपयोग हुन नपाओस्।
हजुर हजुर हजुर।
तपाईँहरूले पठाएको बिउलाई लगेर अर्कोले चाहिँदो नचाहिँदो बिउ जम्मा गर्ने, त्यहाँ लगेर तपाईँहरूको लेबल टाँसिदियो भने त तपाईँहरूको पनि बेइज्जत हुन्छ।
त्यो त 2 टन मसँग मेरो कम्पनीबाट 2 टन लगेर 6 टन अन्तबाट उठाएर मैले यो पनि त्यहीँबाट ल्याएको भन्ने प्रविधि पनि अहिले निक्लिरहेको छ कि सर, प्राय ठाउँमा त्यो छ
हो, त्यस्तो कुरालाई
यस्ता कुरा त तपाईँ जस्ता किसानहरूले
क्या,
अब त्यस्तो कुरालाई यो फेरि आलुको केसमा मात्रै होइन, सबै अरू अन्य बालीहरूमा पनि आइरहेको छ।
उठाउनुपर्छ। अन्य केसमा पनि छ।
र बिउ बिजन नियमावलीले के भन्छ भने जसले बदमासी गर्छ त्यसलाई कारवाही हुन्छ, रिपोर्टिङ चाहिँ हुनु पर्यो।
हजुर
रिपोर्टिङ हुनासाथ अस्ति भर्खरै गरिमा धानको कुरा आएको थियो, सरकारले एक्सन लिइहाल्यो तुरुन्तै।
हजुर हजुर
त्योभन्दा अगाडि मकैको 4-5 वर्ष अगाडि मकैको कुरा आएको थियो, त्यसमा पनि एक्सन लिइहाल्यो।
हजुर
भनेपछि आलुको केसमा पनि त्यस्तो भयो भने एक्सन हुन्छ। अब अर्को उहाँको कुरा के थियो भने चाहिँ अनुदान र ऋण।
हजुर
अनुदान र ऋणको कुरामा पनि माननीय मन्त्रीज्यूदेखि मन्त्रालयसम्मले पनि के फिल गरेको बेला बेला उहाँहरूले भन्नु पनि हुन्छ, यो हाम्रो अनुदानको प्रक्रिया जुन छ त्यो अलिकति कता कता मिलेन कि, चारैतिरबाट गुनासो आउन थाल्यो, पाउनु पर्नेले पाएनन् या नपाउनु पर्नेले पाए या के यस्तो किसिमको गडबडी, यसलाई चाहिँ हामीले परिमार्जन गर्नुपर्छ गर्नुपर्छ भनिराख्नु भएको छ।
हजुर
सायद मन्त्रालयले यसमा केही वर्कआउट गरी पनि राखेको होला।
हजुर
र जुन यहाँले सोधेको प्रश्न थियो कि अब यो बिउको माग कसरी पुरा गर्ने भन्ने, यसमा एउटा बहुत अप्ठ्यारो हामीले पहिलेदेखि लगभग 30-40 वर्ष अगाडिदेखि के भोगेका छौँ भन्दाखेरि हामी यसरी बिउ उत्पादन गरिसकेपछि मैले अघि भने 7 पुस्तासम्म बिउबाट बिउ निकाल्नुपर्छ।
हजुर
तर यहाँ समस्या के भइदियो भने चाहिँ हामीले जब पिबिएस भनेर चनाको गेडा जत्रो दाना उहाँहरूलाई दिन्छौँ अनि उहाँहरूले त्यसबाट प्रमाणित बिउ निकालिदिनुहुन्छ, त्यो प्रमाणित बिउ लगेर जहाँ जहाँ उत्पादन गरिन्छ व्यावसायिक रूपमा त्यो पनि बिउको लागि उत्पादन गर्नुपर्नेमा त्यो उत्पादन गरेर
हजुर हजुर।
सबै खाइनमै युज गरिदिइसक्छन्।
खानै बेचिदिने। अब त्यो समस्याले गर्दा त्यसको महत्त्व त घट्यो नि, त्यत्रो लागत लगाएर उत्पादन गरेका बिउलाई त्यसरी खर्च गरिदिनु भएन। 7 पुस्तासम्म कमसेकम पहाडमा हजुर
जस्तै डाक्टर साहब, जस्तै मानौँ हामी चाहिँ हजुरले भने जस्तै चनाको दाना जत्रै हामी खास त्यो मूल बिउ त्यही हो,
त्यो पुरै जिरो जेनेरेसन
मूल प्रजनन
जिरो जेनेरेसन हो, भाइरस मुक्त।
भाइरस मुक्त। हजुर
जब त्यो चाहिँ रोपिसकेपछि
रोपिसकेपछि त्यो दाना लाग्छ, ती दाना त्यो बेला लागेका दानाभन्दा अलिकति बढी लाग्छन् र त्यो बेसिक 1 अथवा प्रमाणित 1 हुन्छ।
दाना लाग्छ। अच्छा,
अनि प्रमाणित 1, प्रमाणित 2 र उन्नत, यी 3वटा पुस्ता चाहिँ बिउका लागि उत्पादन गरेर अनि त्यसपछि फेरि किसानहरूले आफ्नो बिउ पनि हुन्छ नि त, अर्को वर्ष अर्को वर्षलाई राख्नलाई 3-4 पुस्तासम्म बिउबाट बिउ बढाउनु पर्नेमा त्यो प्रमाणित 1, 2, 1मै त्यो खाएर सिद्ध्याइदिने, हजुर उपभोगमै सक्दिने।
ए त्यो बेसिक वान चाहिँ रोप्नको लागि हजुर उपभोगमै सक्यो।
अब त्यस्तो किसिमले त हामीले यत्रो मेहनत गरेको त
यो किन हुन्छ डाक्टर साहब? जस्तै यसको त अलिकति चेतनाको कुरा पनि होला अथवा शिक्षाको कुरा पनि होला नि, हामी यहाँसम्म पुग्न नसकेको
चेतनाको कुरा पनि हो। र अर्को कुरा के भनेपछि अब फार्मर प्रत्येक व्यक्ति व्यक्ति कहाँ जुन यो गइरहेको छ त्यहाँसम्म त अब आफ्नो कमजोरी पनि लुकाउनु हुँदैन, हाम्रो पनि पहुँच नपुगेको हो। अब अहिले त झन् पहिला त कमसेकम 75वटा जिल्ला कृषि विकास कार्यालय थिए, उनका सेवा केन्द्रहरू थिए, ती सबै खुम्चिएर ज्ञान केन्द्र छ।
जिल्लामा कृषि विकास कार्यालय थियो, अहिले ज्ञान केन्द्र छ, ज्ञान केन्द्रले कति भ्याउँछ?
अनि कति भ्याउँछ अब त्यो कृषि शाखामा पनि एउटा प्राविधिक हुन्छ, उसले बिचरा कति भ्याओस् होइन। अब म्यान पावरको पनि कमी छ, यो सबैले फिल गरेकै कुरा हो।
हजुर, पहिलो कुरा फेरि त्यही स्थानीय तहले कृषिलाई चाहिँ त्यति महत्त्व पनि दिएका छैनन्। यो कृषि भनेर चाहिँ सङ्घीय सरकारले पैसा दिने, वहीँबाट जम्मै हुन्छ, हामीले त गरे बाटो खन्ने हो, विकास निर्माण गर्ने, पूर्वाधार बनाउने भन्ने चाहिँ स्थानीय सरकारको मनोविज्ञान छ। यसले पनि कृषि उपेक्षामा परेको छ।
अब
यो जवाब चाहिँ सरबाट भन्दा पनि समग्र राज्यसँग हो होइन।
जी हो हुन त
तर यो अनुसन्धानको पाटोभित्र जुन डाक्टरले भन्नुभयो नि होइन, 1 2 3 हुँदै जुन खालको छ नि, यो उपभोग नगर्ने, गर्नु हुँदैन, यो बिउको रूपमा चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने तरिकाले किसानको लेभलसम्म जानु।
हजुर, यसको लागि अब हामी सोच्दै पनि छौँ र प्लान कसरी जानुपर्छ भन्दाखेरि जस्तो हामीले अहिले उहाँहरूले अथवा हामीले पिबिएस निकालिसकेपछि बेसिक 1 निकाल्नका लागि सिधै फार्मर कहाँ लैजान्छौँ नि, त्यो काम अब नगरौँ।
हजुर हजुर
प्रमाणित 1, प्रमाणित 2 कम्तीमा यति दुईटा जेनेरेसनसम्म पुस्तासम्म हामीले फार्म अथवा केन्द्र अथवा यस्तै किसिमका व्यावसायिक जो फार्महरू खोलेर बस्नुभएको व्यावसायिक कृषकहरू हुनुहुन्छ उहाँ कहाँ मात्रै सीमित राखौँ।
हजुर हजुर हजुर।
अनि त्यसपछि त ठुलो मात्रामा निस्किन्छ नि त, टनका टन निस्किन्छ।
त्यसको अनुगमन पनि सजिलो भयो, नियमन सजिलो भयो।
अब अनि अनुगमन पनि सजिलो भयो, हामीले नियमन गर्नलाई कहाँ कहाँ उत्पादन भइरहेको छ हाम्रो नोटिसमा पनि आउँछ।
नत्र कता कता वितरण भएको छ, कस कस कहाँ पुगेको छ त्यो लेखाजोखै नहुने भयो कि, त्यति महत्त्वपूर्ण बिउ। अब त्यसरी गरेपछि एउटा आँकडा यहाँलाई बताउँ कि 500 दाना, त्यो चनाको गेडा जत्रा 500 दाना बिउलाई हामीले 4 पुस्तासम्म लगाइदियौँ भनेपछि बिउबाट बिउ, बिउबाट बिउ, त्यसबाट 75 टन
हजुर, कति हुन्छ डाक्टर साहब? जस्तै त्यसको बिउबाट कति टन, कति?
75 टन हुन्छ सर,
निस्किन्छ।
ए, 500वटा चनाका दाना जस्ता बिउ भयो भने त्यसको
500 दाना बिउ हजुर बिउ भयो भने त्यसको 75 टन
75 टन बिउ उत्पादन हुन्छ 4 वर्षमा।
हजुर 4 वर्षमा। भनेपछि अहिलेसम्म अब आफै विचार गर्नुहोस्, 2 लाख दाना हामीले वर्षेनी उत्पादन गर्छौँ। अब उहाँहरू पनि आइसक्नुभयो त्यो उत्पादन गर्ने, वर्षेनी 2 लाखका 2 लाख, 2 लाखका 2 लाख, 500को 75 हुन्छ भने 2 लाखको कति हुन्छ? 4 वर्षमा त्यति त हुनुपर्ने।
हजुर,
हुँदाखेरि अहिले नेपाल पुरै देशभरि त्यो पुरै पिबिएसै मय हुनुपर्ने,
फिजिसक्नु पर्ने थियो।
हुनु पर्थ्यो, भएन।
तर भएन। यो बिचमा यो श्रृङ्खला जुन छ यो ब्रेक भयो कि, यसमा मेरो गुनासो। अब कृषक महानुभावहरूलाई पनि सकेसम्म उन्नत बिउ मात्रै लिएर जानुहोस्, त्यो पिबिएसै किन खोज्नु पर्यो। र हामी जो पिबिएसमा लागेका, पिबिएसको प्रचार प्रसारमा लागेका साथीहरू छौँ, हामीहरूले पनि यस्ता किसिमका व्यावसायिक किसानहरूलाई जसले ठ्याक्कै प्रमाणित लोगो नै टाँस्न सक्नुहुन्छ उहाँहरू कहाँ मात्रै दिउँ, या आफ्नै फार्म केन्द्र जहाँ छ त्यहाँ मात्रै यिनीहरूलाई उत्पादन गऱ्यौँ भनेपछि यो समस्या समाधान हुन्छ।
हजुर राजीवजी, यही विषयमा।
यसमा अझ किसानहरू, जस्तो म पनि किसान हुँ, म किसानहरूलाई अर्को के उहाँको कुरोमा के पनि थप्न चाहन्छु भने एउटा जब कुनै पनि कर्मचारीले, कृषि कर्मचारीले कस्तो बिउ ल्याउँछ कुन, त्यो एउटा एकदम किसानले बुझ्न जान्नु सक्नु पर्यो के सर।
हजुर हजुर,
एउटा किसानलाई चाहिँ ल आलुको बिउ ल्याउँदैछु है भनेर भन्ने हुन्छ, उसले टुसा उम्रेको सबै बिउ भन्ने चाहिँ किसानको भाव हुन्छ के, तर ती बिउ सबै गुणस्तर छ छैन होइन।
टुसायो भन्दैमा त्यो बिउ होइन।
एउटा यो हेर्नु होला है सर, जुन प्रमाणित वानमा हुनुपर्ने लोगो हेर्नुहोस् सर, यसको निलो घेरा, निलो अक्षर, सेतो कार्ड, यसमा ट्यागिङ जस्तो यो प्रमाणित मितिदेखि प्रमाणीकरण गरेको मिति, खडाबाली निरीक्षणदेखि र सबै हुनुपर्ने गुण यसमा छ सर।
हजुर, हजुर,
एउटा यो हेरिदिनुहोस् होला। प्रमाणित द्वितीयमा हुनुपर्ने बेसिक टूमा हुनुपर्ने चाहिँ कार्ड यो हुन्छ है सर होइन, हरियो कार्ड के सेतो कार्ड, हरियो घेरा, हरियो अक्षर, त्यो भयो।
हरियो। हजुर।
त्यसपछि तेस्रो पुस्ता भने उन्नतलाई उन्नत हुन्छ सर, यो उन्नतको कार्ड हो सर, पहेँलो होइन, यो हुन्छ।
ए, जस्तै डाक्टर साहब, यो उन्नतमा पुग्दाखेरि हाम्रो यसको चाहिँ बिउको सङ्ख्या अथवा मास अथवा त्यसको गुण चाहिँ के अरे के भन्छ मात्रा कति पुग्छ औसतमा?
यो अब
एउटा बिउबाट सुरु गऱ्यो भने यो उहाँले देखाए जस्तो उन्नतमा पुग्दाखेरि
हजुर त्यो उन्नतमा पुग्दा त्यो जुन 4 पुस्ताको कुरा गरेँ नि मैले,
यो चाहिँ 500 दानाबाट 75 टन हुने भनेको यो कार्डमा
टन भनेको त्यसमा
ए यो यहाँ
आइपुग्छ सर,
हो,
पुगेपछि बल्ल 75 टन हुन्छ
यो लेभलमा आइपुग्छ।
75 टन हुन्छ,
भने हामीलाई कति चाहिएको छ? 20 लाख दाना चाहिएको छ।
प्रत्येक वर्ष 20 लाख दाना
20 लाख दाना चाहियो
हामीसँग 2 लाख मात्रै, 2 देखि 3 लाख मात्रै छ वार्षिक, भनेपछि 17 लाख दाना चाहिँ।
हो। त्योलाई महसुस गरेर हामीले यो 4वटा ल्याबहरू अनि उहाँहरूलाई के के सहयोग, जबसम्म उहाँ आफ्नो खुट्टामा ठडिन सक्नुहुन्न तबसम्म उहाँहरूलाई हामीले बिरुवै दिनुपर्छ भने बिरुवा दिइराखेका छौँ, प्राविधिक सरसल्लाह दिनुपर्छ भने कुन बेला उहाँहरूले बोलाउनुहुन्छ गइराखेका छौँ, र उहाँहरू पनि हामी कहाँ सिक्न आइराख्नु भएको छ।
हजुर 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 हजुर
अब जहिलेसम्म उहाँ अलिकति आफ्नो खुट्टामा उभिन सक्ने, आफै ह्यान्डल गर्न नसक्ने हुनुहुन्न, तहिलेसम्मलाई त्यो जारी रहन्छ।
हजुर,
र एउटा अलिकति कमी कमजोरी कहाँनिर, कमी कमजोरी नभनौँ, गर्नुपर्ने सरकारले गर्नुपर्ने काम, हामीले गर्नुपर्ने काम के छ भन्दाखेरि जब हामी नयाँ ल्याबहरू खोल्दैछौँ भने त्यो ल्याबको स्ट्रक्चर खोल्नुभन्दा पहिला एउटा प्लानमा अर्को के चिज पनि थपिदिनु पऱ्यो भन्दाखेरि त्यो मेरिस्टेम कल्चर गर्ने जुन प्राविधिक छ नि, त्यो त हाइटेक काम हो नि, त्यो प्राविधिक बिना उहाँहरू सबैलाई अप्ठ्यारो परिरहेको छ।
अधुरो। हजुर हजुर, हो,
सम्भव अलिक गाह्रै छ सर।
त्यस कारणले त्यस्ता किसिमका प्राविधिक ज्ञानहरू कि त उहाँहरूलाई दिनु पर्यो, पढे लेखेको मान्छे भएपछि त उहाँहरूले पनि गर्न सक्नुहोला, तर त्यसको लागि त बायोटेक्नोलोजी सब्जेक्ट पढेकै मान्छे अथवा त्यसमा अभ्यस्त कोही प्राविधिकहरू छन् भने चाहिँ त्यस्ता किसिमका मान्छेहरूको सहयोग उहाँहरूलाई चाहिन्छ।
जनशक्ति। हजुर हजुर
र हाम्रो तर्फबाट अब सरकारी तवरबाट त्यस्ता किसिमका खुल्ने ल्याबहरू, ग्लास हाउसहरू जुन छन् तिनीहरूका लागि त्यस्तो किसिमको प्राविधिकको जरुरत भइसकेको छ।
हजुर
नत्र भने त्यो स्ट्रक्चर बनाउने, ल्याबहरू बनाइदिने अनि त्यहाँभित्र संरचना सबै तयार, लाखौँ करोडौँका केमिकलहरू आउने अनि अरू औजारहरू आउने, इक्विपमेन्टहरू आउने, तर त्यहाँ एकदम किन मैले यो कुरा गरिराखेको छु भन्दा हेर्नुहोस्, हामीसँग 25-30 वर्षसम्म लगातार त्यही काम गरेका प्राविधिकहरू छन्, तर त्यो यतिसम्म प्रविधि हुन्छ कि कहिलेकाहीँ गर्दै जाँदाखेरि एरर भन्ने कहाँ हुँदैन।
हजुर, काम नहुने। हजुर हजुर
त्यो एरर एउटा मेरिस्टेमबाट एरर भइदियो भनेपछि त्यो अब हजारौँ बिरुवा हामीले उत्पादन गर्छौँ भनेपछि त्यो एउटा मेरिस्टेमको टुप्पोबाट त्यो भाइरस हजारौँ बिरुवामा फैलिएर त्यो पुरै लट नै क्यान्सल गर्नुपर्ने स्थिति पनि आउँछ।
हजुर हजुर, हजुर।
त्यस कारणले एकदमै अलिकति इफिसियन्ट दक्ष खालको प्राविधिक पनि त्यहाँ खटाइदिनु पर्यो।
जस्तै डाक्टर साहब, एउटा औसतमा जस्तो हामीलाई अहिले 20 लाख दाना आलुको बिउ चाहिएको छ, हामीसँग 3 लाख मात्रै हुन्छ भन्ने कुरा डाक्टर साहबले भन्नुभयो।
हजुर।
अब यो 17 लाख पुर्याउने कुरामा हाम्रो जनशक्ति चाहिँ राज्यले कहाँ कहाँ र कति कति चाहिँ त्यो खालको म्यानेजमेन्ट गर्न सक्यो भने 20 लाख पुर्याउन सक्छौँ र राजेन्द्र जस्ता किसानहरूले त्यसलाई चाहिँ खेतमा पुर्याउन सक्नुहुन्छ, बारीमा पुर्याउन सक्नुहुन्छ।
अरू बालीहरूको भन्दा आलुको चाहिँ अलिकति फरक छ।
हजुर
आलुमा लगभग 2035 साल जस्तो लाग्छ, 35 सालदेखि स्विस सरकारको सहयोगमा आलुको यो टिस्यु कल्चर ल्याब स्थापना भएको होइन।
हजुर
35 सालदेखि उनीहरूले नेपालमा आलुको विकास गर्नुपर्छ भनेर लाग्दा त्यो बेलादेखि आजसम्म आइपुग्दाखेरि आलुका उत्पादक जुन कृषकहरू छन्, तिनीहरूका समूहहरू छन्, ती धेरैजसो अझै चलिराखेका छन्, त्यसलाई समस्या छैन।
हजुर हजुर हजुर
अनि हाम्रा जुन सरकारी संस्थाहरू छन् तिनीहरू पनि चलिराखेकै छन्। अब अलिकति समन्वय र अर्को जुन अघि हामीले बिउको पुस्ताको कुरा गऱ्यौँ नि, त्यो बिउको पुस्तालाई चाहिँ संरक्षण गर्नु पर्यो।
हजुर हजुर।
त्यो गऱ्यो भनेपछि जस्तो 4 पुस्ता मात्रै गर्ने भने 500 दानाबाट 75 टन त हुँदो रहेछ नि त। अब 75 टन भनेको दानामा डिभाइड गर्नुहोस् कति हुन्छ भनेपछि अब 2 लाखलाई 4 वर्ष मात्रै गरिदिन पायो भने पनि, 5 वर्ष मात्रै गरिदिन पायो भने चाहिँ हामी सेल्फ सफिसियन्स हुन्छौँ।
जस्तै एक टनमा कति दाना, औसतमा कति दाना जति हुन्छ डाक्टर साहब?
अब त्यो दानालाई क्यालकुलेसन गर्न चाहिँ धेरै फरक पर्दो रहेछ हेर्नुहोस्,
यो
हजुर।
किन भन्दा त्यो दानाको जुन सिङ्गल दाना त्यो
राजेन्द्रजी कति हुन्छ? तपाईँले त अनुभव थाहा
यो चाहिँ कस्तो हुन्छ भने हामीले पिबिएस दाना निकाल्दा 1 ग्रामदेखि माथि 5 ग्रामसम्मकालाई मान्यता दिएका छौँ होइन।
हो
जस्तो अब सरदरमा 3 ग्रामले चाहिँ 1000 ग्रामलाई चाहिँ गुणन गर्दाखेरि के डिभाइड गर्दा कति निक्लिन्छ,
हो
हजुर
त्यो हिसाबले गर्दै जाँदा त अनि निक्लिहाल्छ सर कति।
त्यो फेरि उसमा मात्रै निस्किन्छ त्यो पुस्ताको लागि। अब अर्को हो, अब अर्को पुस्तामा त फेरि 20 देखि 50 ग्रामको बिउ भनेका छौँ हामीले।
त्यो पिबिएस पुस्तालाई निक्लियो होइन।
हजुर।
अब कुनै बिउ 20 ग्रामको पनि हुन्छ, कुनै 50 पनि हुन्छ होइन।
अनि यसमा सुन्नु सर, यसमा एउटा मैले चाहिँ म एउटा हजुरको कुरोमा बिचमा कुरो गरिदिएँ।
हजुर।
चन्द्र ए राजेन्द्र।
जब कि नेपाल सरकारको बिउ बिजन गुणस्तर नियन्त्रण कार्यालयले तोकेको छ 20 ग्रामदेखि 50 ग्रामसम्मको बिउ आलु सिफारिस।
हजुर
जब जनकदेव जातमा 20 ग्रामदेखि 50 ग्राम होइन, 50 ग्रामभन्दा मुनतिरको त 2% फल्छ सर। ल भन्नुहोस्, अब जनकदेवलाई कसरी सिफारिस गर्ने? अब मैले बिउ जहाँसुकै पठाउँछु, ठुला भयो भन्नुहुन्छ। ठुला भयो भनेपछि म जब खेतबारीमै फल्दैन, खुमल उपार 1 किलोको फल्छ, अब कसरी मैले खुमल उपारको बिउ चाहिँ अब किसानलाई 20 ग्रामको बिउ दिने मैले?
हजुर
यसको लागि के छ भन्दाखेरि अब यहाँलाई त्यो त थाहा भएकै कुरा हो, तैपनि आम कृषकका लागि थाहा होस् भनेरै निकाल्नु भयो होला जस्तो लाग्छ।
यही मिडिया मार्फत जानकारीमा आओस् न।
तपाईँको जस्तो आलुको केसमा के हुन्छ भने तपाईँले जुन बोटको बिचको दूरी तपाईँले खाएनको लागि र बिउको लागि अलिकति फरक हुन्छ।
हजुर
अलिकति साँगुरो गरी रोपिदिनु भयो भने चाहिँ दाना साना लाग्छन्, साना भनेको हामीले चाहे जस्ता लाग्छन्।
हजुर हजुर।
अलिकति फराकिलो रोपिदिनु भयो भनेपछि त्यसको दाना ठुलो साइजको लाग्छ।
ठुलो।
र अब जुन दानाको ग्रेडको कुरा हो, हरेक बोटमा त्यति गर्दा गर्दै पनि हरेक बोटमा विभिन्न साइजका दाना लाग्नु त अब स्वाभाविकै हो, त्यस कारणले ग्रेडिङको कुरा आएको हो।
हजुर
तर जुन ठुला मात्रै दाना लागे भन्ने कुरा छ त्यो सही कुरा हो। त्यसलाई अलिकति साना दाना लगाउनको लागि तिनीहरूको स्पेसिङ जुन हुन्छ बोटदेखि बोटको दूरी अनि हारदेखि हारको दूरी, त्यसलाई अलिकति घटाइदियो भनेपछि दाना साना लगाउन सकिन्छ।
अझ पनि सम्भव भएन सर।
हजुर
सम्भव यो हामीले लगभग 4-5 वर्ष भयो अहिले यसको विषयमा रिसर्च गरिरहेका छौँ। हामी लगभग 3 इन्चीको फरकमा शुद्ध बिउ रोपेका छौँ, जबकि उसको गुणै चाहिँ छिटो बढ्ने छ क्या सर, होइन?
हजुर।
उसले चाहिँ भित्री गुणै छ, उसको छिटो बढ्ने, उसको जिन नै त्यो वंशाणु जिनै गुणै त्यही आएको छ। जब मैले ह्यामपुलिङ गर्छु, ठिक्क साइज भयो भनेपछि हामी ह्यामपुलिङ गर्छु, गर्दा त्यो खन्ने बेला त्यही दाना पनि बढिदिइसकेको छ। हेर्नुहोस् है सर, जब मैले राष्ट्रिय आलुबाली विकास कार्यक्रमको श्यामप्रसाद ढकाल सरलाई पनि हामीले त्यो कुरो राख्यौँ, उहाँले हाम्रै फिल्डमा गएर उहाँले अनुसन्धान गर्नुभयो।
हजुर।
तर जनकदेव र खुमल उपहार जातमा चाहिँ हामीले कहीँ गरे नि हामीले असम्भव जातीय गुण नै त्यो आइदियो कि सर।
केही केही जातहरूमा जातीय विशेषताहरू हुन्छन्, त्यसलाई नकार्न सकिँदैन।
सकिँदैन।
जस्तै हुन्छ बिउ सानो हुनुपर्ने भन्ने हो अथवा हामीले
होइन, बिउ सानो भन्दा पनि कस्तो भने चाहिँ बिउ खेर नजाओस्, जुन बिउ हामीले प्रयोग गर्छौँ खेर नजाओस्। कैयौँ ठाउँमा
त्यसको उमार शक्ति चाहिँ
होइन, उमार शक्ति भन्दा नि जस्तो मानौँ तपाईँलाई 20 देखि 50 ग्रामको बिउले चल्छ भनेपछि 100 ग्राम 150 ग्रामको बिउ किन प्रयोग गर्ने?
हजुर किन चाहियो?
त्यो त बरु खानको लागि प्रयोग गर्न पनि सकियो, अरू प्रयोजनको लागि पनि सकियो।
हजुर
अब अर्को यहाँ पहाडतिरको चलन के छ भने चाहिँ तपाईँलाई प्रशस्तै बिउ छ भनेपछि त अब ठुलो दाना प्रयोग गर्दा पनि भयो।
यो सरले भनेको डाटा यो अनुसारले, हजुरको भनाइ अनुसारले एउटा डाटा मिल्दैन।
हजुर हजुर।
कसरी मिल्दैन भन्नुहुन्छ भनेदेखि जब 4 वर्षमा 500 दाना पिबिएसको 75 टनको हाम्रो आँकडा छ निकालिन्छ भने यसमा ठुला जति सबै चाहिँ तपाईँको तरकारी खाइनमा हालिदिइसकेपछि त यो 75 पुग्दै पुग्दैन सर फेरि,
हजुर।
नै त्यसलाई त व्यवस्थापन गर्नु पर्यो नि,
होइन? यसलाई पनि समस्या यहाँ छ, यो पनि घट्न आउनु, यो डाटा पनि घट्छ होइन?
त्यसलाई पनि व्यवस्थापन गर्न सकिन्छ,
यो 75मा त्यो हाम्रो ठिक साइजको चाहिने भनेको बढी हो भने 20 टनभन्दा माथितिर निक्लिँदै निक्लिँदैन फेरि।
हजुर। जस्तै डाक्टर साहब, अब यही कुरालाई
त्यसलाई रिसाइकल गर्न सकिन्छ। हजुर
हाम्रो डाक्टर साहबसँग म अनुसन्धानको कुरा मात्रै जोडिरहेको छु। किसान कहाँ पुर्याउनको लागि र अहिलेसम्मको हाम्रो कृषि अभ्यास, विशेष गरी आलुकै कुरा गरिरहेको छु, यसको चाहिँ मास प्रडक्सन अथवा धेरै उत्पादन गर्ने कुरामा चाहिँ हाम्रो अनुसन्धानको पाटो चाहिँ कहाँ कहाँनिर जोडिनुपर्छ अथवा जोडिराखेको छ अथवा जोडिएको छैन?
हजुर। यसको लागि त मेन त जुन यो अब जातहरूको विकास छ र अन्य प्रविधिहरू, जस्तो कुनै ठाउँमा सुक्खा छ भने त्यो सुक्खा ठाउँका लागि पनि प्रविधिहरू छन्, जस्तो मल्चिङका कुराहरू छन्।
हजुर। हजुर। हजुर।
अब पानी नै नभएको ठाउँमा पनि उत्पादन गर्नु पर्यो भने सुरुवाती जुन ओस हुन्छ माटोमा, त्यसलाई संरक्षण गरेर राख्नुको लागि मल्चिङ जस्ता प्रविधिहरू पनि छन्।
हजुर। हजुर।
अनि त्यसपछि गएर अब सिँचाइको कुराहरू छ।
हजुर।
अनि सिँचाइमा पनि स्प्रिङ्कललाई युज गर्न सकिन्छ, नभए अब थोपा सिँचाइलाई त अलिकति हाइटेकै मानौँ अहिलेलाई, त्यति गाह्रोमा हामी जान नसकौँला।
हजुर। हजुर।
र अर्को एउटा के छ भन्दाखेरि हामीले त्यहाँको जुन समस्या छ नि, त्यो समस्यालाई टार्गेट गरेर त्यस्तो खालका जातहरू निकालिदियौँ भनेपछि, जस्तो अब असिना लाग्ने ठाउँमा कुन जात लगाउने त भनेर कसैले सोधिदियो भनेपछि असिना सहन सक्ने जात भनेर हामीले जनकदेवलाई भन्छौँ।
हजुर। हजुर।
त्यो किन भन्दा खिरिलो हुन्छ, पातहरू पनि फरक फरक ठाउँमा भन्नाले अलिकति दूरीमा पातहरू आएका हुन्छन्, त्यसले असिना केही न केही सहन सक्छ भन्ने छ।
हजुर। डाक्टर साहब, कुन जातको आलु चाहिँ खास हाम्रो माटोमा बढी उत्पादन हुन्छ? हाम्रो खास यो कुन जातलाई प्रायोरिटी दियो भने किसानहरूले राम्रो उत्पादन गर्न सक्छ?
हामीले त तराईको लागि भिन्दै, पहाडको लागि भिन्दै, अनि तराई र पहाडसम्मै हुने खालका जातहरू पनि छन् र यी प्रत्येक ठाउँमा यिनीहरूले मार्केट लिएका पनि छन्।
हजुर। हजुर।
जस्तो उहाँहरूले जनकदेव भन्नुभयो, यो एरियातिर चलेको जनकदेव भयो, पोखरातिर चलेको हामीले पोहोर भर्खरै रजिस्टर्ड गऱ्यौँ एमएस
हजुर।
MS 42.3 निलो।
हो, त्यो निलो भयो। अनि पश्चिमतिर तपाईँको मध्यपश्चिम र सुदूरपश्चिमतिर जानुभयो भने चाहिँ कार्डिनलले बजार पिटेको छ हेर्नुहोस्। भनेपछि ठाउँ अनुसारका जातहरू हामीले निकालेको, यो सबै फेरि यो राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रमकै then हो, यो जति जति भइरहेको छ यो सबै।
हजुर।
अब अहिलेसम्म हामीले 11वटा जातहरू विभिन्न प्रयोजनका लागि भनेर 11वटा जातहरू हामीले विकास गरेका छौँ। अरू जातहरू पाइपलाइनमा छन्। अघि पनि भने हामीले अन्तर्राष्ट्रिय स्रोतबाट ल्याएर सिधै टेस्ट गरेर रिलिज गर्ने चलन पनि छ र हामीले आफैले निकालेको चलन पनि छ।
हजुर।
अहिले भर्खरै हामीले खुमल विकास भन्ने जात लगभग एक वर्ष अझै पुगेको छैन, त्यो रिलिज गऱ्यौँ। त्यसको बिउ मास प्रोडक्सनमा उत्पादनको कार्य अझै चलिरहेको छ। त्यो रिलिज स्वयं मेरो पहलमा भएको। अनि त्यो चाहिँ हाम्रो नेपालमै हामीले क्रस गरेर निकालेको जात हो। अहिलेसम्म हामीले बाहिरबाट ल्याउँथ्यौँ र टेस्ट गरेर रिलिज गर्थ्यौँ। त्यो चाहिँ हाम्रै टिमले नेपालमै उत्पादन गरेको, क्रस गरेर उत्पादन गरेको जात। अब त्यो जातमा डडुवा नलाग्ने, अनि त्यसपछि गएर चिप्स, अहिले प्रशोधनका लागि पनि भन्ने चलन छ नि, चिप्सका लागि पनि राम्रो जात भनेर हामीले सिफारिस गरेका छौँ। र अर्को रोग जुन डडुवा छ त्यो डडुवा नलाग्ने, अनि रातो कलरको सबैलाई चित्त बुझ्दो खालको, साइज पनि त्यसको ठिकै साइजको छ। अनि यो विविध तरिकाहरू अब रातो कमिला अरू जातहरूमा भन्दा अलिकति केही कम यसमा हो कि, अब निमित्त नै पार्न त गाह्रो छ, तर अलिकति केही कम हो कि भन्ने हामीलाई त्यो पनि लागेको छ। र भर्खरै हामीले उहाँहरूकै एरियामा एउटा उत्पादन उपरान्तको परीक्षण गरेका थियौँ स्टोरेजमा पनि त्यो राम्रो देखिएको छ त्यो जात। र त्यो स्टोरेजमा लाग्ने रातो के अरे आलुको पुतली हुन्छ, त्यो आलुको पुतलीले पनि अरू जातलाई भन्दा यसलाई ढिलो आक्रमण गरेको त्यस्तो खालको क्यारेक्टरहरू त्यसमा छन्।
हजुर। हजुर।
अब यसरी हामीले जातको कुरा भयो। अरू हामी मल खादका कुराहरू पनि हामी सिफारिस गर्छौँ। अनि जस्तो मल्चिङ टेक्नोलोजी भन्यौँ हामीले, त्यस्तै झारपात विरुद्धका पनि भए। यी विविध कुराहरूमा हामीले अनुसन्धान गरेर ती अनुसन्धानहरू कतिपय हस्तान्तरण भइ पनि सकेका छन्।
हजुर। अच्छा, राजेन्द्रजी, अब हामी कार्यक्रमको अन्तिमतिरतिर छौँ होइन। विशेष गरी आज आलु र आलुको बिउको कुरा हामी चाहिँ छलफल गरिरहेको छौँ। डाक्टर साहबले भने जस्तै कुन जातको चाहिँ बढी आलु चाहिँ तपाईँहरूले फलाउन सक्नु भएको छ अथवा यसमा चाहिँ अब औषधिका कुरा, विषादीका कुरा भए होइन, अनि मल्चिङका कुरा भए, यी यावत विषयवस्तुहरूमा चाहिँ अनुसन्धानको पाटोले कति चाहिँ सहयोग गरेको छ तपाईँहरूलाई?
अब यो भूगोलको हिसाबले जात कुन ठाउँमा बढी कुन जात फल्छ भन्ने कुरो हुन्छ।
हजुर। तपाईँ कुन जातको बढी फलाइराख्नु?
मेरो काभ्रेपलाञ्चोक जिल्लाको पनौत नगरपालिका वार्ड नम्बर 3 कुसादेवी हो सर।
हजुर
त्यसमा मैले सबभन्दा बेसी भनेको तपाईँको जनकदेव, खुमल उपहार, खुमल रातो, त्यस पछाडि गएर IPY 8, खुमल उजल, यी प्रायः जात राम्रो उत्पादन छ।
हजुर
त्यसमा सबभन्दा बढी उत्पादन भनेको खुमल उपहारको छ। अनि त्यसपछि अहिले उहाँ सरहरूलाई पनि थाहा नभएको जात हामीले निकालेको छौँ एउटा, सुन्नुहोस् सर, भित्र
हजुर हजुर
थाहा त
निलो चक्र
मलाई छ, शशीजीले पठाइदिनु भएको थियो र आधिकारिक थाहा नभएको भन्नुभयो उहाँले।
होइन, त्यो जब आधिकारिक चाहिँ हामीले ल्याइसकेका छैनौँ बाहिर,
हजुर,
हजुर
त्यो जात चाहिँ भित्र निलो, पुरै निलो भन्ने अर्थ प्याजी कलरको एक थरी त्यो छ, एक थरी तपाईँको भित्र पनि पुरै सिन्दुर जस्तो रातो हुने जात निकाले जातहरू छन् हामीसँग, एक थरी पुरै कालो भित्र हेर्नुहोस्।
हजुर हजुर
अहिलेसम्म एमएसमा चाहिँ बाहिर बोक्रा मात्रै कालो हुन्थ्यो, अब अहिले चाहिँ पुरै भित्र पनि कालो, पुरै अँगारको रूप लिएको चाहिँ आलु हामीसँग उत्पादन गरिराखेका छौँ।
हजुर।
यसमा चाहिँ जब त्यो बाहिर भित्र प्याजी कलरको भएको चाहिँ गत वर्ष हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुपर जोन काभ्रे बनेपाबाट चाहिँ गएर उहाँहरूले डाटा निकाल्नु हुँदाखेरि प्रति हेक्टर 52 टन,
प्रति हेक्टर 52 टन।
प्रति हेक्टर 52 टन त्यो सक्रिय आलुमा।
यो बिउ कि खानाको लागि?
यो अब अहिले त हामीले यो रिसर्चमै छ सर, यो हामीले
टोटल उत्पादन
हजुर, ए
अहिले बिउ भनेर वितरण पनि अहिलेसम्म हामीले गरेका छैनौँ। हामी अब यसलाई उहाँ जसरी उहाँहरूले चाहिँ यो खुमल विकास जातको चाहिँ उहाँले विकास गर्नुभयो, उहाँको मेन खुमल विकासको बाबु नै उहाँ नै हुनुहुन्छ, डाक्टर कालिका प्रसाद उपाध्याय नै हुनुहुन्छ होइन, यो हामीलाई थाहा भएको कुरो
हजुर हजुर।
हाम्रो टिम छ भन्छु म चाहिँ, म एक्लो मान्छे छैन, मेरो पछाडि ठुलो टिम छ।
होइन। एउटा म त्यसमा सबभन्दा ठुलो कुरो चाहिँ उहाँलाई नै गर्छु होइन।
डाक्टर साहबको नेतृत्वमा त्यो टिमले त्यो अनुसन्धान गर्यो।
यसै गरी हामी अब यसमा पनि यो तीन जातलाई हामी उन्मोचनको लागि हामी पनि केही प्रक्रियाहरूमा हामी अब पुरा गरेर आउँदैछौँ। त्यसमा अब हजुरहरूको साथ सहयोग पाइहाल्छौँ भन्ने हामीलाई धेरै ठुलो आश रहेको छ। र म अब जब कार्यक्रमको अन्तिम अन्तिम स्थितिमा आउँदा एउटा यही मिडिया मार्फत के जानकारी गराउँछु भने सम्पूर्ण किसानको खेतमा अहिले आलु लगाउने बेला छ। यसमा बिउहरू चाहिँ अब प्रत्येकले आफूलाई पुग्ने बिउहरू राख्ने प्राय छैन। धेरै ठाउँमा त तपाईँको स्टोर नभएको ठाउँ छ। स्टोर नभएको ठाउँ भनेको खरिद गरेरै बिउ ल्याउने हो। उहाँहरूले बिउ ल्याउँदा राम्रो गुणस्तर यसरी अनुमति प्राप्त छ कि छैन, पहिला बिउ दिने कम्पनीमा यो अनुमति प्राप्त कार्ड छ कि छैन त्यति हेरेर मात्रै उठाइदिनु होला कर्मचारी वर्गलाई म यही अनुरोध गर्दछु।
हजुर
र स्वच्छ बिउ किसानलाई दिएर उत्पादनमा बेसी गर्ने र हामीले विदेशबाट चाहिँ भित्रिने आलुलाई चाहिँ रोकेर हाम्रै नेपालले विदेश पठाउन सकौँ, हामी सक्छौँ सर। त्यतिको यो जब कमिसनको खेल र बिचमा बिचौलियाको चलखेल भइदिएन भने हामी नेपालमा उत्पादन गरेको आलु जस्तो अहिले अर्को अन्तर्राष्ट्रबाट चाहिँ हामी भर परेका छौँ। दुई दिन चामल आएन भने भौभोकै दौडिनु परेका छौँ, एक दिन पेट्रोल आएन भनेदेखि चाहिँ तपाईँको 500 700 800 दिन तयारी भएका छौँ। न मल बिउ मल आउँदैन सर, मलको लागि अब त्यसै गरी यहाँ अप्ठ्यारो परिरहेको। हरेक राज्य संयन्त्रले के हेरिदियोस् भनेदेखि इमान्दारी काम गरिदियोस्। उनीहरूलाई त राज्यले तलब दिएर राखेको छ, किन कमिसन चाहियो सर? किसानको किन रगत चुस्नु पर्यो, पसिना चुस्नु पर्यो? त्यति एउटा ख्याल गरिदियोस्, राज्यले निगरानी गरिदियोस्, जब आफ्नो ठाउँबाट गरिदियोस्, कुन कुन सेक्टरलाई के काम छुट्याएको छ यति गरिदियोस्। हामीले यति भए हामी धेरै छ सर, एकदम सम्भावना धेरै छ सर, धेरै छ।
कृषिमा चाहिँ आकर्षण छ, गर्न सकिन्छ, सम्भावना धेरै छ, आत्मस्वाभिमान छ होइन, आत्मगौरवको बोध गर्न सकिन्छ,
अहिले हरेक यो आलु मात्रै भन्दैन सर, हजुर सर, आत्मनिर्भर गर्न सक्छौँ सर हामी, एकदम एकदम सर।
आत्मनिर्भर बन्न सकिन्छ। हामी बेरोजगारको नाममा खाडी जानु पर्दैन, हाम्रै
पर्दैन 10-20 हजार कमाउन कहीँ जानु पर्दैन सर, हाम्रो नेपालमा बसेर महिनाको लाख कमाउन सकिन्छ सर आरामले।
माटोमा आलु फल्छ। हजुर, मात्रै राज्यका संयन्त्रहरूको जहाँ जहाँ तत्त निकायमा भएका संयन्त्रको प्रवृत्तिमा सुधार आउनुपर्छ।
आफ्नो ठाउँबाट दिएको म यो पोस्टमा छु र मैले यो काम गर्नुहुन्न आई भनेर उहाँहरूले सही काम गरिदिनु मात्रै भयो भनेदेखि किसान धेरै छिटो चाहिँ किसानले गर्छ, पर्दैन सर।
किसानले हैरानी बेहोर्नु पर्दैन। कर्जाका कुरा पनि छ बाँकी, यिनी कुरा त अर्को प्रसङ्गमा जाउँला, तर आलु बिउका कुरामा
बाँकी छ कर्जाको छन् जस्तो। अनि अर्को एउटा कुरा पनि म राखिदिन्छु, जुनसुकै सरकारी कार्यालयहरूबाट चाहिँ उठाउँदा नि जब लेखा शाखामा उहाँ कमिसन नपुगेको भागभन्डा हुँदैन, हाम्रो चेक रोकिन्छ सर। हेर्नुहोस् एउटा कुरो, महिनौ दिन चेक रोकिदिन्छन् सर। हामीले किसान कसरी अनि बिउ किन्ने बेला भएको त्यही बेला भएको हुन्छ, मल किन्ने बेला भएको हुन्छ, उहाँ चेक चाहिँ छैन, लेखामा यहाँ अड्किरहेको छ है, फाइल अड्किएको छ।
अहिले राष्ट्र ब्याङ्कले भर्खर एउटा निर्देशन गरिरहेको छ, एक साताभित्र चाहिँ त्यसको भुक्तानी भएन भने त्यो जसले भुक्तानी दिँदैन त्यसको जवाफदेही हुने भनेर राष्ट्र ब्याङ्कले निर्देशन गरेको छ।
एक साता होइन सर, वर्षौँ दिन पुगिसक्यो सर।
अहिले अबदेखि भर्खर नयाँ प्रावधान सुरु गरेको छ, त्यही कारणले राष्ट्र ब्याङ्कले त्यो प्रावधान गरेको छ।
हेर्नुहोस् अब हामी खोज्न जाने कसलाई दिने, सुन्नुहोस् अब यहाँ हेर्नुहोस् एउटा सर
यो यस्तो समस्याहरूलाई रिपोर्टिङ चाहिँ गर्नुपर्छ क्या,
होइन,
रिपोर्टिङ चाहिँ चाहिन्छ।
नत्र त थाहा हुँदैन नि, थाहा नभएसम्म त अब के हो के हो, रिपोर्टिङ नहुँदासम्म
एउटा सरलाई समस्या, म अर्को एउटा अब टाइम छ भने म 1 मिनट म दिन्छु।
एकै मिनटमा।
हिजो सर उसको तनहुँको ब्यास नगरपालिकाको कृषि प्रास मोहनबहादुर विकले हेर्नु सर हामीलाई गरेको बदमासी, टडकमा आलु लोड बिउ लोड गरिसकेपछि बिउ आलु, फेरि आलुको बिउ भन्यो भने खाइन आलु हो सर, बिउ आलु भने पछाडि बल्ल प्रमाणित आलु भन्ने हुन्छ है सर।
हजुर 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 बिउ आलुले
यो भाषामा नि बुझ्नुपर्छ सर हामी किसानहरूले होइन।
हजुर
त्यो यसरी चाहिँ भरपाई गरेर ट्रकमा लोड गरिसके पछाडि आलुको बिउ आलु छोडेर उहाँ भाग्नुभयो सर। अब मैले यहाँ मिडियादेखि लिएर सारा कुरो यो गरेँ, उहाँ अहिले जब पोखराको तरकारी व्यापारी सन्दीप वर्मासँग चाहिँ सम्झौता गरेर उहाँले खाइन आलु लगाएर त्यो जिल्लामा नभनौँ ब्यास नगरपालिकाको कृषि शाखाबाट चाहिँ वितरण हुँदैछ, आजै हुँदैछ। सम्भव हिजो राति 11-12 बजीसम्म उहाँको हाकिम साहबहरूले मलाई फोन गरे गरे हुनुहुन्छ।
हजुर
म यसमा सर लौ न यति हाम्रो त जागिर धरा पर्यो सर, किन जागिर खाने, नराम्रो काम गर्ने भने छोडिदिनुहोस्, अर्को आउँछ सर, अर्को सच्चा व्यक्ति ल्याइदिनुहोस् त्यहाँ नेपाल सरकारले सर।
हजुर
यसमा चाहिँ यो विषयमा मैले खण्डन अझै पनि गर्न बाँकी नै छ, कुनै समय त्यहाँ मिल्यो छ।
बहुत नराम्रो काम भयो।
हुन्छ हुन्छ राजेन्द्र, यी यावत समस्याहरू छन्।
र किसानलाई एकदम सही सही तरिकाको यो चिज सही हो होइन, किसान एकदम आत्मनिर्भर हुनुहोस्। म कुन चिज मैले प्रयोग गर्दैछु, यो के छ है, कहाँबाट आउँदैछ, यो हो कि होइन भनेर बुझेर गर्नुहोस्, त्यति चाहिँ मेरो आग्रह छ यही मिडिया यस मेरो मार्फत।
हुन्छ राजेन्द्र डाक्टर साहब, अन्तिममा हाम्रो अब कार्यक्रमको निष्कर्षसहित हाम्रो खासै अनुसन्धानको पाटो, त्यसभित्र नै आलुको कुरा।
अब अनुसन्धानबाट मलाई लाग्छ धेरै प्रयासहरू भएका छन् र ती प्रयासहरूको महत्त्व बुझिदिनु पर्यो र त्यसबाट आएका चिजहरूलाई सदुपयोग गरिदिनु पर्यो, बिउ लगायत सबै प्रविधिहरूको सदुपयोग गरिदिनु पर्यो र कृषक महानुभावदेखि लिएर हामी सबै जिम्मेवार, सबै मान्छेहरूले आफआफ्नो ठाउँमा सही काम गरिदिनु पर्यो, बसिदिनु पर्यो।
हजुर हजुर
अनि त्यसपछि बल्ल सबै समस्या समाधान हुन्छन्। एउटाले अर्कोलाई गाली गर्ने, दोषारोपण गर्ने भन्दा पनि सबै आफू जिम्मेवार भइदिएपछि त सकियो त।
हजुर
अब जस्तो एउटा कुरा उहाँले उठाउनु भएको थियो, हामीले जात निकालेका छौँ भने त्यसमा म अलिकति थपौँ। अब त्यो जात वास्तवमा बाहिरतिरबाट उहाँले लिएर आएको रहेछ, मलाई चाहिँ व्यक्तिगत रूपमा थाहा छ त्यो।
हजुर
अब च्यानलमा नआएसम्म त्यस्ता किसिमका जातहरूले मान्यता पाउन गाह्रो हुन्छ।
हजुर
अब हामी यहाँहरूलाई क्रेडिट दिन्छौँ, स्रोत यहाँहरू मार्फत कहाँबाट आएको त्यसका पुस्ताहरू खुल्नुपर्छ।
हजुर
फेरि तपाईँहरूले जात ल्याएर एउटा चिज देखाउँदैमा हुँदैन, त्यसको पुस्तै खुल्नुपर्छ कि त्यो पुस्ता खुलाएर हामीलाई पनि र तपाईँहरू पनि सँगसँगै अनुसन्धानमा गयौँ भने, किन हाम्रो त च्यानल छ, देशैभरि फार्महरू छन्, केन्द्रहरू छन्, किसानको जग्गामा लगाउने एउटा हाम्रो प्रोटोकल नै छ, त्यो अनुसार गयो भने चाहिँ रिलिजको प्रक्रिया छ।
हजुर हजुर
भनेपछि तपाईँ र हामी सँगसँगै गयौँ भने चाहिँ यदि त्यो जात साँच्चीकै राम्रो छ भने त्यसका के के विशेषताहरू छन् त्यसलाई लिएर आयौँ भने हामी सँगसँगै जान सक्छौँ।
हजुर। त्यसो अन्तिममा अब एकदमै यसको बिट मार्ने बेलामा किसानलाई चाहिँ अनुसन्धानको तर्फबाट आलुकै सन्दर्भमा के भन्न चाहन्छ, एउटा कमिटमेन्ट जस्तो के गर्न सकिन्छ?
हजुर, अब यहाँहरूलाई अहिलेसम्म हामीले जुन गुणस्तरीय बिउ उत्पादन गरेर दिइराखेका छौँ 2 लाख धना, अहिले हामीले एउटा 6वटा जिल्लामा एकदम स्पेसल प्रोग्रामको रूपमा बिउ उत्पादनको लागि गइराखेका छौँ।
हजुर
विकट जिल्लाहरू रोल्पा, जुम्ला, त्यसपछि गएर इलाम अनि बागलुङ, पर्वत र लमजुङ, यी जिल्लाहरूमा त्यहाँ रस्टिक स्टोरहरू पनि बनाइदिने, त्यहीँ उत्पादन गर्ने, उत्पादन गरेका बिउ त्यहीँ राखिदिने, फेरि अर्को वर्ष फैलाउने, यो अलि व्यापक रूपमा गइरहेको छ।
हजुर
बिउको यो अवस्था देखिसकेपछि हामी त्यस्ता कामहरू पनि गर्छौँ। प्राविधिक सल्लाह के चाहिन्छ त्यो पनि दिन्छौँ, चाहे बेर्ना उत्पादन गर्नलाई होस्, पिबिएस उत्पादन, जेसुकै चाहिन्छ हामी यसको लागि तत्पर छौँ।
हजुर हजुर हुन्छ। आजको यो कृषि बहसमा सहभागी भएर विशेष गरी आलुको सन्दर्भमा महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यहाँहरू जस्तै वैज्ञानिक डाक्टर कालिका प्रसाद उपाध्याय र सफल उद्यमी अथवा कृषक राजेन्द्र थापालाई कृषि बहसको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यहाँहरूलाई पनि एकदम हामी जस्तो किसानलाई आएर भित्री कुराहरू, पीडा भोगेका कुराहरू खोल्न दिनुभएकोमा यस न्युज एबिसी न्युजको लागि पनि हामी एकदम धेरै धेरै धन्यवाद दिन प्रकट गर्न चाहन्छौँ सर।
हजुर दर्शकवृन्द, आज हामीले कृषि बहस कार्यक्रममा खास गरी राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रमका वरिष्ठ वैज्ञानिक डाक्टर कालिका प्रसाद उपाध्याय र सफल व्यवसाय आलु बिउ उत्पादक बिउ आलु उत्पादक कृषक हुनुहुन्छ राजेन्द्र थापासँग कुराकानी गऱ्यौँ र पक्कै पनि आजको यो कुराकानी र छलफलले आलु जस्तो मुख्य तरकारी बालीमा अहिले हामी अनुसन्धानको क्षेत्रमा के गर्दैछौँ, व्यावसायिक क्षेत्रमा के गर्दैछौँ, उत्पादनको क्षेत्रमा हाम्रो के छ, आयातको अवस्था के छ, समग्रतामा आलुको सम्भावना के छ र आलुमा हामी कसरी आत्मनिर्भर बन्न सकिन्छ, यो सँगै हाम्रा राज्य संयन्त्रमा भएका विकृतिका विषयमा पनि छलफल गऱ्यौँ।
बिउ आलु सर।
पक्कै पनि भोलिका दिनमा ती विकृतिहरूमा सुधार आओस् र तमाम किसानले राज्यको तर्फबाट पाउनुपर्ने सेवा सुविधा, अनुदानदेखि लिएर जे जे चिजहरू चाहिँ सहुलियतका नाममा राज्यले जुन बजेट विनियोजन गरेको छ, कार्यक्रम बनाएको छ, त्यो किसानको घर आँगन र खेतबारीमा पुग्न सकोस्। डाक्टर उपाध्याय जस्ता वैज्ञानिकहरूले अनुसन्धान गरेका ती किसानका आँगनमा पुग्न सक्यो भने पक्कै पनि हामी कृषिमा आत्मनिर्भर बन्न सक्छौँ। त्यो धेरै टाढाको विषय छैन। त्यसका लागि राज्यलाई मात्र दोष दिने भन्दा पनि हाम्रो पनि दायित्व छ। हामी पनि लगनशील बनौँ, क्रियाशील बनौँ र उत्पादन गर्ने र उद्यमशील बन्दै गयो भने कृषिमा आत्मनिर्भर बन्न सकिन्छ। हवस् त, आजको यो कृषि बहस अन्तर्गत आलुको विषयमा हामी बहस गऱ्यौँ र यो बहस हेरेर साथ दिनुभएकोमा तमाम कृषक र कृषिसँग चिन्ता र चासो राख्ने सबैलाई कृषि बहस कार्यक्रमबाट धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता धनीराम शर्मा पनि बिदा हुन्छु। भोलि अर्को बहसमा अर्को सन्दर्भमा फेरि छलफल गर्नेछौँ। तबसम्मका लागि यहाँहरू सबैलाई नमस्ते, शुभ दिन।